नमस्कार, निर्मला मिडिया प्रालीद्वारा सञ्चालित मोफसल अन्लाइन टिभी को प्रस्तुती कार्यक्रम प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुस्मिता बर्तौला। कार्यक्रम प्रश्नमा हामीले विभिन्न समाजका विद्वान व्यक्तित्वहरूसँग कुराकानी र उहाँहरूको अन्तर्वार्ता लिने गर्दछौँ। सामाजिक क्षेत्रमा रहेर समाजलाई विभिन्न कार्यरतबाट योगदान दिइरहनु भएको व्यक्तिहरू समक्ष हामीले यस कार्यक्रममा कुराकानी गर्नेछौँ। र आजको हाम्रो कार्यक्रममा हामी समक्ष हुनुहुन्छ मेची महाकाली झापा जिल्ला संस्थापक अध्यक्ष शिखा खड्का र उहाँले विभिन्न क्षेत्रमा कार्यरत भएर समाजलाई विभिन्न तरिकाबाट योगदान दिइरहनु भएको छ र उहाँ सहारा नेपाल सेवा केन्द्र चारबानेको सदस्य पनि रहनु भएको छ र राजनीतिको क्षेत्रमा उहाँ राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको जिल्ला सचिव पनि रहनु भएको छ र हालसालै करिब एक वर्षदेखि उहाँ संयुक्त महिला आवाज नेपालको केन्द्रीय अध्यक्ष पनि रहनुभएको छ। विभिन्न महिला र बालबालिकाको आवाज बनेर उहाँले समाजमा योगदान पुर्याउनु भएको छ। को हुनुहुन्छ होला त यस्तो व्यक्तित्व? आउनुहोस् उहाँसँग कुराकानी गरौँ। र हामी माझ हुनुहुन्छ शिखा खड्का गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हजुरको दिनचर्या चाहिँ कसरी बित्दैछ त आजकल?
आजभोलिको समयमा यो जेठ महिनादेखि चाहिँ एकदमै धेरै सामाजिक कामहरूमै बितिरहेको छ।
हजुर।
भर्खरै मात्र संयुक्त महिला आवाज नेपालले प्रथम साधारण सभा गरेको छ, एक हप्ता भयो।
हजुर।
त्योभन्दा अगाडि त्यसैको तयारीमा र यो एक हप्ताभन्दा अलिकति अगाडिबाट फेरि हामीले यो संयुक्त महिला आवाज नेपाल चाहिँ महिला र बालबालिकाको हिंसा विरुद्धको अभियानमूलक संस्था भए पनि यो संस्थाले चाहिँ विभिन्न क्षेत्रका दूर दराजमा रहेका महिला दिदीबहिनीहरूको आत्मविकास गर्दै उहाँहरूलाई स्वरोजगार बनाउने हेतुले भर्खरै मात्र हामीले आज 14 दिन भइरहेछ हल्दीबारी गाउँपालिकामा नौमती बाजा बजाउने तालिमको एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। भोलि त्यसको समापन छ। त्यसैमा एकदमै धेरै व्यस्त छु।
विगत लामो समयदेखि चाहिँ तपाईँ सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ। हजुरको संस्थाको बारेमा चाहिँ छोटो परिचय राखिदिनुहोस् न त।
एकदमै राम्रो प्रश्न गर्नुभयो। विगत लामो समयदेखि सामाजिक क्षेत्रमा काम गरिरहँदा सुरुवाती दिनहरूमा जे जति कामहरू गर्न सक्यो फिल्डमा गएर महिला दिदीबहिनी तथा बालबालिकाको क्षेत्रमा, र त्यो अनुभवले आज संयुक्त महिला आवाज नेपालको जन्म भएको छ। हिजोको दिनमा म अरू कुनै संस्थालाई लिड गरिरहँदा, झापा जिल्लाको अध्यक्ष भएर काम गरिरहँदा धेरै कुराहरू मैले आफ्नो कार्यलाई एउटा समय अवधिभर काम गरेर बिसाइरहँदा तिनै महिलाका समस्याहरू, तिनै बालबालिकाका समस्याहरू, तिनै ज्येष्ठ नागरिकका समस्याहरूले फेरि पनि घचघच्याएर संयुक्त महिला आवाजको जन्म भएको छ। र यो संयुक्त महिला आवाज नेपाल नामक संस्था चाहिँ ती तमाम दिदीबहिनीहरू, आमाहरू जो एउटा उमेरको पडावमा हुनुहुन्छ, सासू बन्नु भएको छ, सम्धिनी बन्नु भएको छ, उहाँहरूलाई पनि समेटेर र जो अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ 18 वर्ष नागरिकता प्राप्त गरेपछि हाम्रो संस्थामा जोडिन चाहनुहुन्छ, उहाँहरू सबैलाई समेटेर संयुक्त महिला आवाज नेपालको चाहिँ एउटा जन्म भएको छ। र यो संस्थामा चाहिँ जुनै पनि वर्गको दिदीबहिनीहरू जोडिन सक्नुहुन्छ। र यो संस्था एउटा अभियानमूलक संस्था हो। यसले चाहिँ जसको चाहिँ एकदमै आवाजै छैन, जसको आवाज चाहिँ सम्बन्धित निकायहरूमा पुगेको छैन, जसका कुराहरू सुनवाई भएको छैन र जो दिदीबहिनीहरू अथवा दाजुभाइहरू चाहिँ सम्बन्धित निकायमा कसरी गएर आफूले पाउने न्यायको विषयमा उहाँहरूलाई जानकारी नै छैन, त्यस्तो क्षेत्रमा पुगेर हामी त्यस्तो दूर दराजमा पुगेर चाहिँ हामी उहाँहरूका आवाजहरूलाई बुलन्द गर्ने काम गर्छौँ। र यो संस्थाको जन्म पनि त्यसरी नै भएको हो। र यसो भनिरहँदा दिदीबहिनीहरू सबै यसमा जोडिएर कहिलेकाहीँ हामीले आफ्ना पनि सुख दुःख हुन्छन् होइन, काम गर्ने दौरानमा आफू बलेर अरूलाई उज्यालो दिइरहँदा यदा कदा कुनै ठाउँहरूमा आफू जलिरहेको पनि अवस्था हुन्छ र ती जलाइलाई, ती पीडालाई अलिकति भए पनि सान्त्वना मिलोस् भनेर हामी दिदीबहिनीहरू यसमा जति पनि आबद्ध भएका छौँ।
हजुर। तपाईँ विगत लामो समयदेखि चाहिँ सामाजिक क्षेत्रमा विभिन्न कार्य गर्दै आउनुभएको छ। अहिले चाहिँ हजुरले चाहिँ केमा चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ त?
विगत 6 वर्षदेखि यो फिल्डमा अलिकति बाहिर आएर काम गरेको अनुभव छ।
हजुर।
र त्योभन्दा अगाडि चाहिँ सामाजिक काम गरिरहँदा चाहिँ यसरी देखिएर पब्लिक भएर चाहिँ पब्लिक बाहिर चाहिँ यसरी गरिएको थिएन। जस्तै घरको कामहरू जिम्मेवारीहरू सकेर सानो सानो बालबच्चाहरूको व्यवस्थापन गरेर विभिन्न धार्मिक सङ्घ संस्थाहरूमा जोडिएर मैले भजन कीर्तनहरूको अध्यक्ष भएर कामहरू पनि गरेको थिएँ अगाडिको दिनहरूमा। र आफ्नो टोल आफ्नो वडाको दिदीबहिनीहरूलाई एउटै ठाउँमा एउटै प्राङ्गणमा ल्याएर विभिन्न अभियान अन्तर्गत एउटा बचत अभियानहरू पनि सञ्चालन गरेर आइरहेको थिएँ। र निकै अगाडिदेखि नै महिलाको क्षेत्रमा केही गरौँ भन्ने सोच त थियो, तर बाहिर आएर फिल्डमा चाहिँ काम गरेको अनुभव चाहिँ अहिले 6 वर्षको छ।
तपाईँ चाहिँ विगत लामो समयदेखि चाहिँ महिला र बालबालिकाको क्षेत्रमा कार्यरत हुनुहुन्छ र तपाईँ अहिले जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यो संस्थाले चाहिँ के काम गर्दछ त?
धन्यवाद प्रश्नको लागि। संयुक्त महिला आवाज नेपाल नामक संस्था चाहिँ महिला तथा बालबालिका हिंसा विरुद्धको अभियानमूलक संस्था हो।
हजुर।
यसले चाहिँ अभियानको काम गर्छ। जसरी एउटा दुई पक्षलाई पुलको सहजीकरण गरिन्छ नि, त्यही ठ्याक्कै भन्नुपर्दा त्यसरी नै मैले बुझाउन चाहन्छु। र यसो भनिरहँदा यो तमाम दिदीबहिनीहरूको सुख दुःख बिसाउने साझा चौतारीको रूपमा पनि खडा भएको छ।
हाम्रो कार्यक्रम प्रश्न रहेको छ र कार्यक्रम प्रश्नमा चाहिँ हामीले हाम्रो अन्तर्वार्तीहरूसँग चाहिँ प्रश्न गर्ने गरेका छौँ, प्रश्नहरू तेर्स्याउने गरेको छौँ र यही प्रश्नको क्रममा चाहिँ समाजमा यस्ता संस्थाहरूमा आबद्ध रहँदाखेरि यस्ता संस्थालाई चाहिँ विभिन्न चुनौतीहरू आउन सक्छ, विभिन्न आरोपहरू लाग्न सक्छ, यसबारे चाहिँ तपाईँको के धारणा रहेको छ?
यदा कदा कसैले अब नामको लागि होइन, कामभन्दा पनि नामको लागि सामाजिक सञ्जालहरू मार्फत सामाजिक अभियन्ताको रूपमा चिनिएर भोलि गएर त्यो संस्थालाई अप्ठ्यारो पर्ने कामहरू गर्नुभएको होला, त्यतातिर म जान चाहन्न। तर तपाईँहरूले हेर्न सक्नुहुन्छ विगतका मेरा दिनहरू 6 वर्षदेखि म अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न पत्र पत्रिकाहरूमा मैले गरेका गतिविधिहरू यहाँहरूले धरातलबाट निहालिरहनु भएकै छ। र यो अब मैले भन्ने भन्दा पनि तपाईँहरूले फर्केर हेर्ने विषय हो।
हजुर, एकदमै। महिलाहरूको आवाजलाई चाहिँ तपाईँहरूले बुलन्द पारेर उहाँहरूको आवाज उठाएर हिँडिरहँदा चाहिँ कतिपय शोषित महिलाहरू हुनुहुन्छ, उहाँहरू हजुरहरू समक्ष गुनासो लिएर आउँदा चाहिँ त्यस्ता महिलाहरूको समस्यालाई चाहिँ तपाईँहरूले कसरी न्यूनीकरण गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न मेरो मनमा लागिरहेको थियो, यो प्रश्न चाहिँ पक्कै पनि आउनेछ भनेर।
हजुर।
र यस्तै प्रश्नहरूले गर्दै हामीले गरेका गतिविधि अगाडि आउने हो होइन।
हजुर।
महिला दिदीबहिनीहरूको आवाजलाई हामी हाम्रो संस्थाको मार्फतबाट उहाँहरूको आवाजलाई सम्बन्धित निकायहरूसम्म पुर्याउँदै गर्दाखेरि ती तमाम दिदीबहिनीहरूको गुनासोहरू सुन्ने गरेका छौँ र ती गुनासोहरूलाई सम्बन्धित निकायहरू मार्फत कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो यो एउटा हाम्रो प्रक्रिया पनि रहन्छ र सम्बन्धित निकायहरूसँग बसेर हामी छलफल गर्छौँ। धरातलमा संस्था टेकिरहँदा, महिला दिदीबहिनीहरूका गुनासो सुनिरहँदा, उहाँहरूका पीडाहरूलाई हामीले मनन गरिरहँदा धेरैभन्दा धेरै दिदीबहिनीहरूको गुनासो चाहिँ के आउँछ भने र उहाँहरूको समस्या चाहिँ किन निम्त्यो भनेर हामीले बुझ्दाखेरि आत्मनिर्भरताको कुरा आउँछ र ती दिदीबहिनीहरूलाई चाहिँ कसरी स्वावलम्बी बनाउने भन्ने संस्थाको एउटा चिन्तनको पाटो पनि हो।
हजुर।
र भर्खरै मात्र हामीले संस्था त सामाजिक संस्था फन्ड जिरो छ होइन, त्यो कारणले गर्दाखेरि हामी तिनै सरकारका तिनै तिहाई निकायहरूसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग बसेर हामी छलफल गर्न सक्छौँ र महिला तथा बालबालिकाको क्षेत्रमा छुट्याएका बजेटमा पनि हामी काम गर्न सक्ने एउटा प्रावधान पुर्याएको संस्था भएको कारणले भर्खरै हामीले हल्दीबारी गाउँपालिकाका 5वटा वडामा पुगेर त्यहाँको महिला दिदीबहिनीहरूको बारेमा भिजिट गरेका थियौँ। किन भिजिट गऱ्यौँ भन्दा त्यहाँ चाहिँ अधिकांश छात्राहरू, किशोरीहरू आफै आत्महत्या गरिरहनु भएको छ। धेरै उदाहरणहरू छ होइन। यो वर्ष मात्रै 3 जना किशोरीहरूले आत्मदाह गर्नुभयो र यसको कारण के हो त भनेर संस्था चिन्तित बनेर उहाँहरूको घर घरमा पुगेर हामीले निहालिरहँदा, उहाँहरूको आमाहरूबाट गुनासो सुनिरहँदा धेरै कुराहरू छलफलमा हामीले उहाँहरूका समस्याहरूलाई लियौँ र हामीले पालिका अध्यक्षज्यूहरूसँग बसेर, इलाकाहरूसँग बसेर छलफल पनि गऱ्यौँ। आगामी कार्यक्रम चाहिँ महिला लक्षित यो हुनुपर्छ।
भर्खरै साधारण सभा पनि भव्य रूपमा यहाँहरूले समापन गर्नुभयो।
जसमा चाहिँ प्रमुख ओहदामा रहेको देशका विभिन्न माननीयज्यूहरू पनि देखिनु भएको थियो। उहाँहरूले चाहिँ हजुरको संस्थाप्रति कस्तो प्रतिक्रिया दिनुभयो, त्यसबारे केही बताइदिनुहोस् न।
एकदमै भर्खरै मात्र हामीले संस्थाको पहिलो साधारण सभा समापन गरेका थियौँ, जस अन्तर्गत चाहिँ प्रदेश 1 को सभामुख अमर विष्टज्यू हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो र माननीय हाम्रो लक्की गणेशज्यू प्रदेश सभाको माननीय हुनुहुन्छ उहाँ, र यसै गरी हाम्रो सबिना कटेल बजगाईज्यू लगायत विभिन्न ओहदामा रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ र उहाँहरूको प्रतिक्रिया एकदमै संस्थाप्रति सकारात्मक आएको छ र हाम्रो संस्थाले धरातलमा गएर काम गरेको उहाँहरूले संस्थाले गरेका गतिविधिहरू उहाँहरूले पनि निहालिरहनु भएको थियो र एकदमै धेरै उहाँहरूबाट हामी एउटा प्रशंसकको रूपमा उहाँहरूले हामीलाई एउटा सम्मान पनि गर्नुभयो, यसरी नै अगाडि बढ्ने प्रेरणाहरू पनि दिनुभयो र आगामी दिनहरूमा उहाँहरू जहाँ हुनुहुन्छ, जुन ओहदामा हुनुहुन्छ, उहाँहरूको तर्फबाट यो संस्थालाई गर्ने साथ सहयोग सल्लाह सुझाव हामी हर हालमा दिनेछौँ भन्ने प्रतिबद्धता पनि उहाँहरूले दिनुभएको थियो। र माननीयज्यूको जहाँसम्म कुरा आएको छ, यो संस्थाले चाहिँ केन्द्रीय सल्लाहकारको रूपमा प्रदेश 1 को सभा सदस्य आदरणीय माननीय लक्की गणेशज्यू, यसै गरी प्रदेश 1 हाम्रो माननीय सबिना कटेल बजगाईज्यू, उहाँहरू दुवैजनालाई सल्लाहकारको रूपमा राखेको हुनाले उहाँहरू त यो पहिलो साधारण सभा सफल बनाउनको लागि जति संस्था हामी आतुर थियौँ होइन, म संस्थाको संस्थापक अध्यक्ष भएको नाताले मेरो कार्य समिति टिम, विभिन्न शाखाका संयोजकज्यूहरू, संस्थामा जोडिनुहुने साधारण आजीवन सदस्यज्यूहरू जति आतुर थियौँ उहाँहरू पनि त्यति नै आतुर हुनुहुन्थ्यो र उहाँहरूले डे वानदेखि यो संस्थालाई यो तरिकाबाट अगाडि बढाउनुपर्छ, यसरी लानुपर्छ भनेर विभिन्न सल्लाह सुझाव दिएर उहाँहरूकै सल्लाह सुझावले आज संस्थाले एकदमै भव्य साधारण सभा गर्न सफल भएको थियो।
हामी कार्यक्रम प्रश्नको अन्तिम चरणमा आइसकेका छौँ। वास्तवमा भन्नुपर्दा शिखा खड्का गणेश लामो समयदेखि महिला तथा बालबालिकाको शोषणको विरुद्धमा आवाज उठाएर समाजमा विभिन्न योगदान पुर्याइसक्नु भएको छ। आज हामीले कार्यक्रममा महिला तथा बालबालिकाको लागि विभिन्न आवाज उठाइरहनु भएको एक समाजसेवी हस्तीसँग कुराकानी राखेका थियौँ र आगामी दिनमा हामीले यस्तै अतिथिहरूसँग कुराकानी लिएर आउनेछौँ। उहाँले हामीलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको शोभा बढाउनु भएको छ र कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय खर्चनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले जुन कार्य गरिरहनु भएको छ, जुन समाजलाई योगदान पुर्याइरहनु भएको छ, आगामी दिनमा पनि यस्तै कार्य गर्दै जानुहोस् भन्ने हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै हामीले सोध्न बिर्सेका, तपाईँलाई मनमा लागेका कुराहरू र जाँदा जाँदै समाजलाई चाहिँ जुन समाजलाई महिलालाई हेरिने दृष्टिकोण छ, महिलाप्रति गरिने यो शोषणहरू छ, यसबारे चाहिँ तपाईँ समाजलाई के सुझाव दिन चाहनुहुन्छ र यस कार्यक्रमप्रति हामीलाई पनि के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्मला मिडिया प्रालीद्वारा सञ्चालित यो मोफसल अनलाइन टेलिभिजनका सम्पूर्ण टिम लगायत तपाईँलाई विशेष धन्यवाद। मलाई यो समय उपलब्ध गराएर मेरा मनका कुराहरू सबैको सामु पुर्याउने एउटा अवसर प्रदान गर्नुभएकोमा र अन्त्यमा जाँदा जाँदै मलाई लागेका कुराहरू म संस्थाकै विषयलाई जोड्न चाहन्छु। हामीसँग संयुक्त महिला आवाज नेपाल एउटा यस्तो संस्था हो जो समाजको लागि केही गर्छु, मैले अवसर पाएको छैन भन्ने दिदीबहिनीहरूले निर्धक्क हामीसँग जोडिन सक्नुहुन्छ र उहाँहरूलाई यो एउटा अवसरको रूपमा पनि संस्थाले प्रदान गरेको छ, जो चाहिँ कुनै न कुनै स्थानमा बसेर आफ्नो पनि व्यक्तित्व विकास गर्छु, समाजको लागि पनि केही गर्छु र मेरो कामसँगै मेरो पहिचान पनि समाजमा स्थापना गर्छु भन्ने उद्देश्यले जुन साथीहरू, जुन दिदीबहिनीहरू जोडिन खोजिरहनु भएको छ उहाँहरूलाई welcome गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरूको यस टेलिभिजनलाई भर्खरै यहाँहरूले सुरुवात गर्नुभएको छ, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सम्पूर्ण टिमलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, एकदमै धन्यवाद। हजुर, हवस् त कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ।
यतिन्जेल क्यामेरामा साथ दिनुहुने ओम नारायण राजवंशी साथै कार्यक्रम निर्देशक भरत परसाईको साथमा म सुस्मिता बर्तौला पनि हजुरहरू समक्ष बिदा चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।